नमस्ते नमस्ते सबैजनालाई, युट्युब च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ सुशी ट्रेनिङ नेपालको। र आज हाम्रो यहाँ विद्यार्थी उहाँ हुनुहुन्छ कविता र यता हुनुहुन्छ भक्त। उहाँले आज सुशी क्लास कम्प्लिट गर्नुभयो। सो उहाँले लगभग एक महिना जस्तो हाम्रो कोर्स लिनुभयो र कविता त उहाँ अनलाइन क्लास पनि लिनुभएको र साथसाथै आज फेरि उहाँले प्र्याक्टिकल क्लास लिनुभयो। र उहाँलाई केही कुराहरू सोध्न चाहन्छु, जति पनि यो युट्युबबाट हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ, उहाँको एक्सपिरियन्स कस्तो भयो, उहाँले के भन्नुहुन्छ, उहाँको अनुभव सबैजनाले फर्स्टदेखि लास्टसम्म हेरिदिनु। यदि नयाँ हुनुहुन्छ भने कृपया युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र मेरो साथमा हुनुहुन्छ भक्त। भक्त, हजुरलाई कस्तो लाग्यो, यसो के शब्द बोलिदिनुहोस्, आज तपाईँको फाइनल क्लास के बोलिदिनुहोस्, यहाँ जति पनि युट्युबमा हेर्दै हुनुहुन्छ। ल
सबैजना नमस्ते सरहरूलाई।
हजुर
मैले चाहिँ यो वान इयरको ए सरी वान मन्थको क्लास सुशी ट्रेनिङ नेपालमा आएर लिएको हो।
हजुर
मैले यो सुशी ट्रेनिङ नेपालबाट चाहिँ अब जे होस् धेरै कुराहरू अब यो सुशी सम्बन्धी धेरै कुराहरू जानेर होइन, अब यसलाई चाहिँ अब भोलि अब विदेशमा अब रोजगारको सिलसिलामा जाँदाखेरि चाहिँ धेरै काम लाग्ने कुरा भएको हुनाले मैले चाहिँ अब जे होस् युट्युब हेरेर चाहिँ अब यहाँ लोकेसन लिएर चाहिँ आएर राजीव सरसँग चाहिँ आएर मैले यो क्लास लिएर चाहिँ अहिले कम्प्लिट गरेको छु।
हजुर ओके भक्त, हजुरलाई के कुरा सोध्नु चाह्यो, हजुर कहाँबाट आएको भनिदिनुहोस् न, यहाँ जति पनि युट्युबबाट हेर्नुहुन्छ, किनभने धेरैजना विद्यार्थीले सर तपाईँको लोकेसन कोटेश्वर धेरै टाढो भयो भन्नुहुन्छ, तपाईँ कहाँबाट आएको भनिदिनुहोस् न।
म चाहिँ मेरो घर चाहिँ सङ्खुवासभा हो। म चाहिँ यहाँ चाहिँ धुम्बाराही बस्दै थिएँ, तर अब युट्युब हेरेर चाहिँ कोटेश्वरबाट बालकुमारी आएर जस यता के कलेज
यहाँ चाहिँ सिसिआरसी कलेज
सिसिआरसी कलेज छेउको थर्ड फ्लोरमा
छ होइन?
आएर चाहिँ अब सुशी ट्रेनिङ नेपालले चाहिँ अब ट्रेनिङहरू दिइरहेको छ।
र जति पनि युट्युबबाट सुनिहाल्नु होला, धेरैजना स्टुडेन्टहरूले के भन्नुहुन्छ, सर हजुरको अफिस लोकेसन धेरै टाढो भयो। सो उहाँ हुनुहुन्छ धुम्बाराही है, धुम्बाराहीदेखि अझै चाबेलदेखि पनि उतै धुम्बाराहीबाट यहाँ आउनुभएको छ सुशी सिक्नको लागि। उहाँले युट्युबबाट हेर्नुभयो, उहाँलाई चाहिँ जो सुशी निकै उहाँले चाहिँ जो सुशी ट्रेनिङ नेपालबाट राम्रो सिकाउँछ भनेर चाहिँ उहाँ चाहिँ युट्युबबाट चाहिँ हेरेर यहाँ आउनुभयो। अनि भक्त, हजुरलाई कस्तो लाग्यो, कतिको सेटिस्फ्याक्सन हुन्छ आज यति सुशी बनाउनु भयो, तपाईँ सुरुमा जिरो हुनुहुन्थ्यो, यहाँसम्म आइपुग्दा तपाईँको एक्सपिरियन्स के भन्नुहुन्छ?
जे मैले चाहिँ सुशी ट्रेनिङ नेपालमा के अरे यो सुशी सम्बन्धी चाहिँ अरू अरूमा पनि मैले भिजिट गरेँ, त्यहाँ चाहिँ खासै चित्त बुझ्दो नभएको हुनाले यहाँ आएर चाहिँ जे होस् मैले सिक्न चाहेको कुराहरू चाहिँ सिकेको छु।
हजुर, जस खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ?
एकदम खुसी छु सर।
र जाँदा जाँदै नयाँ साथीभाइलाई जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ, हजुरको के सुझाव,
उहाँहरूलाई चाहिँ अब यो सुशी ट्रेनिङ नेपाल युट्युब च्यानललाई फलो गरिदिनु होला होइन। अनि अब
कसैलाई सिक्नु मन छ भने?
कसैलाई सिक्न मन छ अथवा यो सुशी सम्बन्धी केही कुराहरू सिक्न मन छ भने युट्युब च्यानलमा गएर चाहिँ हेरिदिनु होला भन्न चाहन्छु।
ल धेरै धेरै धन्यवाद भक्त हजुरलाई। आज हजुरको फाइनली सुशी क्लास आज कम्प्लिट भयो। हजुरलाई आउनेवाला दिनमा अग्रिम शुभकामना दिन चाहन्छु, राम्रो होस्, हजुरले जो सोचेको कुराहरू पुरा होस्, चाँडै हजुरले पनि सुशीमा काम पाएको हामीले सुन्न पाऊँ, हजुरलाई त्यही भन्न चाहन्छु है। धन्यवाद।
हुन्छ सर, धन्यवाद।
ल त्यस्तै गर्दै अब हामीसँग हुनुहुन्छ ल कविता, हजुर आउनुहोस्। उहाँ हुनुहुन्छ कविता मल्ल हुनुहुन्छ। र कविता मल्ल, हजुरको के परिचय दिनुहोस्, कहाँबाट हुनुहुन्छ?
नमस्ते, म कविता मल्ल, म धनकुटाबाट आएको म चाहिँ होइन। अनि अहिले हाल चाहिँ भैँसेपाटीबाट आइरहेको छु। र आज चाहिँ मैले चाहिँ अनलाइन क्लास पनि एक महिना लिएको, त्यसपछि फेरि फिजिकल क्लास पनि मलाई लिनु मन लाग्यो। यहाँको सरहरूले सिकाएको सबै योहरू गरेको देखेर त्यही भएर मलाई फेरि फिजिकल क्लास पनि लिनु मन लाग्यो। त्यही भएर मैले आज फिजिकल क्लास पनि मैले पुरा गरेँ। अनि
जे सोध्नु चाह्यो, कतिको हजुर सेटिस्फाई हुनुहुन्छ? हजुरले अनलाइन पनि लिनुभयो, फिजिकल लिनुभयो, जुन चाहिँ हजुरले एउटा के सिक्छु, एउटा कतिको भित्री मनबाट हजुर सेटिस्फ्याक्सन हुनुहुन्छ कविता, भनिदिनुहोस् न।
म त धेरै सेटिस्फाई छु सर, किनभने सर हजुरले धेरै नै हेल्प गर्छ मलाई। किनभने मैले त सोचेको पनि थिइनँ, मैले अनलाइनबाट पनि यति धेरै राम्रो कुराहरू सिक्छु भनेर सोचेको पनि थिइनँ कि मैले त्यो पनि मोबाइलमा युट्युबमा देखेर म पनि त्यसरी नै आएको हो हजुर। अनि त्यसपछि फेरि अब फिजिकल पनि यहीँ आएर लिनु मन लागेर अनि फेरि फिजिकल पनि लिनु मन लागेर फेरि आएको हो क्या, राम्रो लागेर। अनि जे सब राम्रो छ, सेटिस्फाई धेरै राम्रो, सरहरू सबै हेल्पफुल, अनेस्टी सबै त्यस्तै राम्रो छ। हजुरहरू पनि सबैजना आएर सिकिदिनु होला, सिक्नु होला। अनि राम्रो छ। सुशी ट्रेनिङ नेपाल चाहिँ एकदम बेस्ट लाग्छ मलाई चाहिँ, बेस्ट छ।
ल हस् त, त्यहाँ सुनिहाल्नु होला जति पनि हुनुहुन्छ, युट्युबबाट हेर्नुहुन्छ, टिकटकबाट हेर्नुहुन्छ, कविता मल्ल उहाँले अनलाइन क्लास पनि लिएको, फेरि उहाँले फिजिकल क्लास लिनुभएको। आज तपाईँहरूको प्रस्तुत अगाडि नै उहाँले देख्न सक्नुहुन्छ सुसी कस्तो बनाउनु भएको छ भनेर। त्यसले पनि स्टुडेन्टको रिजल्टले पनि जनाउँछ कि क्वालिटी हामी कस्तो दिन्छौँ भने। हामी कुनै पनि अरू इन्स्टिट्युट जस्तो होइन कि जहाँ चाहिँ तपाईँहरूलाई हामीले आफ्नो स्टुडेन्टलाई राम्रो नसिकाउने, सिके सिक नसिके सिक त्यस्तो होइन। हामी चाहिँ एउटा क्वालिटीमा एकदम विश्वास गर्छौँ र तपाईँले प्रत्यक्ष हजुरको अगाडि देख्न सक्नुहुन्छ है। र तपाईँले सुनिहाल्नुभयो भक्त र कविता उहाँहरू एकदम सेटिस्फाई हुनुहुन्छ है। लास्टमा कविताजी हजुरले के भन्नुहुन्छ जति पनि नयाँ सिक्नेहरूलाई एक दुई शब्द बोलिदिनुहोस् न, भनिदिनुहोस् न।
नयाँ सिक्नेहरूलाई चाहिँ कतिपयलाई चाहिँ लागेको रहेछ अनलाइनबाट चाहिँ सिकेर जानिँदैन, सिकेर बुझिँदैन, अनलाइनबाट पनि सिकिन्छ र यस्तो सुसी भन्ने कुराहरू कतिपय सुनियो होइन। त्यस्तो चाहिँ कदापि पनि होइन। यो एकदम अनलाइनबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ। जो कसैलाई अब समयको अभाव छ भने, समयको अभाव हुँदा आफूले सिक्न यहाँ आएर सिक्न फिजिकल क्लास लिन सकेको छैन, भ्याइएको छैन, टाइम छैन भने हजुरहरूले अनलाइन क्लासबाट पनि यो सिक्न सक्नुहुनेछ। सबैजनालाई भन्न चाहन्छु म, धेरै राम्रो हुन्छ यो के भन्छ अनलाइन क्लासबाट पनि।
हजुरहरूले सुनिहाल्नुभयो जति पनि युट्युबबाट हेर्नुहुन्छ, यदि तपाईँहरू देश विदेशबाट हुनुहुन्छ अथवा नेपालमै हुनुहुन्छ, तपाईँ बुटवलमा हुनुहुन्छ, तपाईँ अब धनकुटामा हुनुहुन्छ, तपाईँ झापा बिर्तामोडमा हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ, तपाईँ सुर्खेतबाट, तपाईँहरूले पनि काठमाडौँ आउनुपर्छ भन्ने छैन। अनलाइन बसी बसी तपाईँ घरमै बसी बसी तपाईँलाई हामीले मजाले ट्रेन गर्न सक्छौँ। हजुरले सुनिहाल्नुभयो, उहाँ पनि एकजना अनलाइन स्टुडेन्ट एउटा इक्जाम्पल हुनुहुन्छ। र यदि तपाईँ विदेशबाट हुनुहुन्छ, तपाईँसँग टाइम छैन, तपाईँलाई सुसी सिक्न मन छ आफ्नो टाइममा भने डेफिनेटली सुसी ट्रेनिङ नेपाल चाहिँ अलवेज तपाईँहरूको पछाडि हुन्छ, तपाईँलाई हेल्प गर्छ, तपाईँलाई सपोर्ट गर्छ, तपाईँलाई ट्रेन गर्छ। र यही भन्न चाहन्छु, यदि तपाईँ कोही सुसी सिक्न चाहनुहुन्छ भने अगाडि स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ फोन नम्बर, अफिसको फोन नम्बर, वाट्सएप नम्बर र लोकेसन पनि देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ लोकेसन कोटेश्वर बालकुमारी जुन चाहिँ सिसिआरसी कलेज नजिकै छ, आरटिएस कम्प्लेक्सको तेस्रो तलामा चाहिँ तपाईँको सुसी ट्रेन नेपालको बोर्ड पनि देख्न सक्नुहुन्छ। र साथसाथै तल तपाईँले कमेन्ट बक्समा पनि देख्न सक्नुहुन्छ। यदि तपाईँ सुसी सिक्न मन छ भने तपाईँहरू आउन सक्नुहुन्छ। हामीले फेरि नयाँ सेसन सुरु गर्न गइरहेको छु र त्यही भन्दै म दुईजनालाई फेरि कविता र भक्तलाई wish you all the best, राम्रो गर्दै जानुहोस् यसरी नै होइन, म त्यही भन्न चाहन्छु। Thank you so much तपाईँहरूलाई यत्रो लामो समयदेखि तपाईँ हामीसँग जोडिनु भएकोमा र त्यही भन्दै म बिदा हुन चाहन्छु। सबैजना नमस्ते। ल।
नमस्ते सबैजनालाई। आज तपाईलाई म सुशी ट्रेनिङ नेपाल अफिस लोकेसन देखाउन चाहन्छु। अहिले हामी कोटेश्वर चोकमा छौँ। कोटेश्वर चोकदेखि हजुरहरू सातो बाटो गढको जानेतर्फ जानुपर्ने हुन्छ र जाँदा जाँदै आकाशे पुल देख्नुहुन्छ माथि र लेफ्ट साइडमा भाट भटेनी देख्न सक्नुहुन्छ र ओह्रालो जाँदा जाँदै तपाईँ बालकुमारी आइपुग्छ। बालकुमारी पारी क्रस नगरिकन लेफ्ट साइडमा हजुरहरूले त्यहाँ एउटा गेट देख्नुहुन्छ, जुन चाहिँ त्यो गेट चाहिँ तपाईँको सूर्यकोट गेट देख्न सक्नुहुन्छ र सर ओह्रालो जानुहोस्। ओह्रालो जाँदा जाँदै तपाईँले राइट साइडमा देख्नुहुन्छ ठुलो रातो घर बिल्डिङ, जुन चाहिँ आरटिएस कम्प्लेक्स छ र त्यसको तेस्रो तला चाहिँ हाम्रो सुशी ट्रेनिङ नेपाल अफिस छ। भिजिट गर्नुहोला। धन्यवाद।